विमल।
अब विमलको बारेमा मैले धेरै पटक भनिसकेको छु, त्यही कुरा नै गर्ने हो होइन।
हजुर।
छोटो समयमा यो मान्छे स्टार भयो होइन, राम्रो खेलाडी, त्यसमा डाउटै छैन। अब एउटा घरमा पुलपुलाएर राखेको बच्चाहरूको कस्तो
शोभा।
19-20 वर्षको मान्छेलाई बाउआमाले पुलपुलाएर राखेको बच्चा कस्तो हुन्छ, अलिकति चाहिँ के भनेदेखि चाहिँ चञ्चले हुन्छ, ऊ हुन्छ नि होइन। त्यही आधारमा बाउआमाको चाहिँ जसरी माया नपाएपछि छोराहरू बिग्रिन्छ नि, त्यही आधारमा विमल पनि बिग्रियो।
ओहो।
यो लेभलको प्लेयर जन्माउने भने त एउटा युगमा जन्मिने प्लेयर हो नि त विमल त, जस्तो प्लेयरहरू त होइन।
हो।
त्यसै क्यारियर सिद्धाइदियो। एउटा चाहिँ माया हुने बाबुआमाले आफ्नो बच्चालाई सुधार गर्छन्, गल्ती कमी कमजोरी ल्याएर सम्झाउँछन्, बुझाउँछन्, त्यसलाई सही बाटो लान्छन्।
ओहो।
अब यसलाई चाहिँ के भने त्यो मौका चाहिँ एन्फाले दिएन, त्यो एन्फा नेतृत्वहरूले कुनै उनीहरूलाई माया नै छैन होइन। र अहिले पनि साँच्चै भन्यो भने राम्रोसँग मोटिभेसन गऱ्यो भने अझै पनि 2-3 वर्ष नेपाल टिमलाई मजासँग उसले चाहिँ के भने योगदान पुर्याउन सक्ने त्यो सक्छ भन्ने मलाई लाग्छ होइन, क्षमता छ।
सक्छ सक्छ, क्षमता छ उहाँको। हो।
तर उसको के हो त प्रब्लम बुझ्नु पऱ्यो नि त, कसैले बुझाएको छ त? किन विमल तिमी यस्तो भएको छ, कसैले बुझाएको छ त? अब यो देख्दाखेरि चाहिँ भाइ फुटबलमा यो देख्दाखेरि चाहिँ अहिलेको यो एन्फा नेतृत्व देख्दाखेरि चाहिँ साह्रै चाहिँ के भन्छ त्यो उही 40 फिभर नेपालले ठोक्या जस्तै त्यो चाहिँ के भन्छ त्यसै ठोक्या छ त्यसले भने होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ अहिले पनि मलाई लाग्छ नेपाली टिममा चाहिँ यदि अझै पनि एन्फा नेतृत्वले मौका बोलाएर कुरा गर्नु पर्यो, तिमी विमल अझै खेल होइन।
हजुर। मौका दिने हो भने हो।
अस्ति मैले त चाहिँ के भन्छ त्यो हाम्रो जुन अस्ति विदेशी कोच गयो नि, उसँग मेरो भेट भएको थियो, मैले कुरा गरेको थिएँ उसले होइन, मैले त चाहिँ के वेलकमै गर्छु, तर विमल चाहिँ त्यति आउन चाहेको जस्तो लागेन भन्यो।
हजुर हजुर, म्याट्रस। हजुर।
त्यो त वातावरण बनाउने हो नि त एन्फाले, त्यसरी कहिले कुरा गरे जस्तो मलाई लाग्दैन।
हो। ए, कोचले त्यसो भन्नुभयो?
मैले उसलाई चाहिँ बोलाएको थिएँ भन्थ्यो।
ए हजुर।